हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाईँ कन्फ्युज हुनुहुन्छ Redmi Note 8 Pro किन्ने या चाहिँ हामीले चाहिँ Poco X2 को लागि चाहिँ वेट गरेर Poco X2 किन्दाखेरि राम्रो भन्ने तपाईँ चाहिँ कन्फ्युजमा हुनुहुन्छ भनेपछि यो भिडियो तपाईँको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ Redmi Note 8 Pro र चाहिँ Poco X2 मध्ये चाहिँ यिनीहरूका कन्फिगरेसनहरू के कस्ता छन् र यी दुईवटै मोबाइल मध्ये चाहिँ कुन चाहिँ मोबाइल तपाईँको लागि चाहिँ राम्रो या तपाईँको लागि चाहिँ फिट हुन्छ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यो भिडियोमा हामीले हेर्नेछौँ Poco X2 र Redmi Note 8 Pro मध्ये चाहिँ कुन चाहिँ मोबाइल चाहिँ राम्रो छ तपाईँको लागि चाहिँ। फर्स्ट अफ अल त म के भन्न चाहन्छु भनेपछि नि साथीहरू, मेन कुरो के हुन्छ भने चाहिँ तपाईँको निड्स पनि हुन्छ क्या, तपाईँलाई चाहिँ के को लागि चाहिएको छ। सायद कसै कसैलाई डिजाइन मनपर्छ होला, कसैलाई चाहिँ पन्च होल डिस्प्ले मनपर्छ होला, कसैलाई कलर मनपर्छ होला, कसैलाई चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट मनपर्छ होला, त्यो पनि हुन्छ। र सेकेन्ड चाहिँ तपाईँले के को लागि चाहिँ पर्चेस गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ फोटोको लागि हो या तपाईँले गेमिङको लागि हो, तपाईँले डे टु डे युज गर्नको लागि हो या तपाईँ चाहिँ ब्याट्री ब्याकअप राम्रो चाहियो, यी सम्पूर्ण कुराहरू पनि हुन्छ। यदि त्योलाई छोडेर पनि तपाईँ अझ पनि कन्फ्युज हुनुहुन्छ कि मैले चाहिँ X2 को लागि वेट गर्ने, किनभने X2 चाहिँ केही महिनापछि नेपालमा आउँछ भन्ने कुराहरू आएको छ, मार्च महिनामा आउँछ या एन्ड अफ मार्चमा चाहिँ X2 आउँछ भन्ने कुराहरू आएको छ। या त तपाईँले चाहिँ कुनै म्यानेज गरेर इन्डियाबाट ल्याउन सक्नुहुन्छ भने चाहिँ इन्डियाबाट पर्चेस गर्नुभएको छ भने या चाहिँ तपाईँ चाहिँ गर्न चाहनुहुन्छ र चाहिँ Redmi Note 8 Proलाई चाहिँ अब नेपालमा आइरहेको छ। यसको प्राइस होइन हेर्दाखेरि राम्रो ठिकठाकै छ, दुइटैको प्राइस हेर्दाखेरि चाहिँ राम्रै छ जस्तो लाग्छ। तपाईँ कन्फ्युजमा हुनुहुन्छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँले चाहिँ छर्लङ्गै हुनेछ कि तपाईँको लागि चाहिँ कुन चाहिँ मोबाइल राम्रो छ भन्ने बारेमा। र साथीहरू, हामीले चाहिँ Realme X2 versus Poco X2 को पनि भिडियो बनाएका छौँ। यदि तपाईँ चाहिँ Realme र Pocoमा पनि कन्फ्युज हुनुहुन्छ भने चाहिँ त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ, जसको लागि लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनको तल दिनेछु, टक्क क्लिक गरेर हेरिहाल्नु होला। अब हामीले कुरा गरौँ यिनीहरूको लुक्स र डिजाइनको बारेमा। डिजाइन र लुक्सको कुरा गर्ने साथीहरू, मलाई चाहिँ पर्सनली चाहिँ Poco X2 चाहिँ मन पर्यो। त मैले तपाईँलाई पहिला पनि भनिसकेको थिएँ, प्रिभियस भिडियो तपाईँले यदि हेर्नुभएको भएको है, किनभने यसको चाहिँ जुन क्यामेरा राखेको छ नि त्यो डिजाइन राम्रो छ नि, हल्का चाहिँ उठेर आएको डिजाइन छ क्या, त्यो चाहिँ एकदमै राम्रो डिजाइनमा बनाएको छ, कलरहरू पनि एकदमै राम्रो छन्। यसको साथसाथ चाहिँ यसमा चाहिँ जो फिङ्गर प्रिन्ट छ, यसमा चाहिँ साइड माउन्टेड फिङ्गर प्रिन्ट छ, त्यो पनि मलाई चाहिँ मेरो लागि चाहिँ त्यो चाहिँ राम्रो लाग्छ, मलाई चाहिँ राम्रै लाग्छ। तपाईँले हातमा समात्दाखेरि नै ठ्याक्कै यहाँबाट चाहिँ तपाईँले यदि बनाउनु भएको छ भने चाहिँ यो थमलाई दिएर चाहिँ तपाईँले फिङ्गर प्रिन्ट गर्नु एकदम राम्रो हुन्छ। टेबलमा तपाईँले राख्नुभएको छ भने चाहिँ तपाईँले उठाउन पर्दैन क्या, टेबलमा बसी बसी टक्क तपाईँले चाहिँ अनलक गर्न सक्नुहुन्छ। हुन त यहाँ फेस अनलक पनि छ, भए तापनि सुविधाको कुरा गरेको, सुविधा चाहिँ त्यो छ। यसको साथसाथ चाहिँ दुईवटाको डिजाइन लुक्सहरू हेर्दाखेरि चाहिँ सिमिलर नै लाग्छ, तर चाहिँ मलाई पर्सनली चाहिँ त्यो चाहिँ मन पर्यो। अब हामीले कुरा गर्ने डिस्प्लेको कुरा गर्ने चाहिँ दुईवटामा चाहिँ हामीले चाहिँ IPS LCDलाई देख्न सक्नेछौँ। यिनीहरूको खासै चाहिँ डिफ्रेन्स छैन र जुन चाहिँ डिफ्रेन्स भनेको हाम्रो प्यानलको कुरा गरौँ। अब हामीले चाहिँ यसमा चाहिँ पन्च होल डुएल डिस्प्ले देख्न सक्नेछौँ, जुन चाहिँ एकदम राम्रो कि एउटा युनिक होइन, एउटा फ्ल्यागसिप लेभलकै हामीले मानिन्छ क्या, जुन चाहिँ लास्ट इयरमा चाहिँ सामसुङले लिएर आएको थियो उसको फ्ल्यागसिप लेभलको भनेपछि। अर्कोमा चाहिँ रेगुलर चाहिँ हामीले चाहिँ टियर ड्रप या वाटर ड्रप नचलाई देख्छौँ र त्यो पनि सिङ्गल क्यामेरा रहेको छ भने चाहिँ क्यामेराको त्यहाँ डिफ्रेन्ट आइसक्यो। उसमा चाहिँ 20 मेगा पिक्सलकै मात्र रहेको छ र पोकोमा चाहिँ हामीले चाहिँ 20 + 2 मेगा पिक्सलको देख्न सक्नेछौँ। अब पछाडिपट्टिको यदि हामीले क्यामेराको कुरा गर्ने चाहिँ दुईवटा क्यामेरा सेम छ, तपाईँले भन्नुहुन्छ कि सेम छ, एक्ज्याक्ट है, 64 + 8 + 2 + 2 दुइटै सेम त छ नि भन्नुहुन्छ, तर यिनीहरूको चाहिँ सेन्सर जुन चाहिँ सेन्सर डिफ्रेन्स छ नि, एउटामा सामसुङको रहेको छ भने चाहिँ अर्कोमा सोनीको रहेको छ। तपाईँलाई थाहा नै छ सामसुङको लागि चाहिँ सोनीको सेन्सर चाहिँ राम्रो हुन्छ। सो Poco X2 को क्यामेरा चाहिँ राम्रो छ के। अब पछि तिनीहरूलाई चाहिँ अझ अपडेट पनि पाउनेछ। मेन कुरो त अपडेटहरू एकदम राम्रो पाउँछ क्या हामीले पोकोको अपडेटहरू एकदमै राम्रो र रेगुलर अपडेट पाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। सो मेरो हिसाबमा चाहिँ क्यामेरा डिपार्टमेन्टलाई तपाईँले हेर्नुहुन्छ भनेपछि Poco X2 को क्यामेरा चाहिँ राम्रो हो। तर यसको नराम्रो मैले चाहिँ भनेको होइन, यो पनि त आफ्नो ठाउँमा छ, राम्रो छ, तर सेन्सरकै हिसाबले हेर्ने हो भने चाहिँ सोनीको सेन्सर चाहिँ राम्रो रहेको छ। अनि चाहिँ पोकोको जुन छ नि, पोको चाहिँ हल्का गह्रुङ्गो पनि छ, जसमा चाहिँ 208 ग्रामको रहेको छ भने चाहिँ हामीले चाहिँ नोट चाहिँ 200 ग्रामकै देख्छौँ, हल्का चाहिँ 8 ग्रामको चाहिँ यो चाहिँ हल्का ठुलो छ। र एस्पेक्ट रेसियोको हामीले कुरा गर्ने हो भने चाहिँ 20:9 को चाहिँ पोकोको रहेको छ भने चाहिँ यसको एस्पेक्ट रेसियो चाहिँ हल्का कम छ, जुन चाहिँ 19:5.19 को रहेछ भने हल्का कम छ, जे भए पनि जस कम चाहिँ छ के। त्यसको साथसाथ साथी यदि हामीले चाहिँ यिनीहरूको चाहिँ डिफ्रेन्टको कुरा गर्ने नै हो भनेपछि यिनीहरूको चाहिँ मेन डिफ्रेन्स रहेको छ प्रोसेसरमा। प्रोसेसर पनि अब त्यसमा चाहिँ पोकोमा चाहिँ स्न्यापड्रागन 730G को रहेको छ भने यसमा चाहिँ मिडियाटेकको चाहिँ हिलियो G90T को प्रोसेसर रहेको छ। अब यो दुईवटा प्रोसेसरमा हामी चाहिँ कन्फ्युजै हुनु पर्दैन क्या साथी। तपाईँहरूले चाहिँ अब यिनीहरूको चाहिँ अन्तुतु स्कोरहरू हेर्नुभयो या बेन्चमार्कमा हेर्नु भने चाहिँ कहिले कुन धेरै कहिले कुन धेरै हुन्छ, त्यो सफ्टवेयर अनुसार उनीहरूको चाहिँ खै के हो के हो तलमाथि तलमाथि भइरहेको छ क्या। त्यसमा चाहिँ त्यो धेरै चाहिँ तपाईँ चाहिँ कन्फ्युज चाहिँ नहुनु होला, किनभनेपछि तपाईँलाई जुन चाहिँ मनपर्छ तपाईँले चाहिँ त्यो उठाउँदा हुन्छ। दुइटै गेमिङ प्रोसेसर र 19-20 को मात्र फरक छन् कि यो दुइटैमा अलमोस्ट नै सेम नै रहेको छ। क्यामेरा तपाईँले हेर्नु छ भने क्यामेरामा यो धेरै सपोर्ट गर्छ, गेमिङमा यो धेरै सपोर्ट गर्छ, हल्का हल्का चाहिँ तल र माथि हुन्छ। तर तपाईँले चाहिँ गेमिङको लागि नै किन्नुभएको भने चाहिँ यसमा चाहिँ कुलिङ टेक्नोलोजी छ, पोको X2 मा चाहिँ कुलिङ टेक्नोलोजीहरू एकदमै राम्रो रहेको छ भने चाहिँ त्यो पनि राम्रो रहेको छ। यसको साथ चाहिँ यिनीहरू चाहिँ 120 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ, त्यो चाहिँ मैले भुलेको, जुन चाहिँ एकदमै राम्रो प्लस पोइन्ट चाहिँ 120 हर्जको चाहिँ रिफ्रेस रेट चाहिँ पोकोमा रहेको छ भने चाहिँ यसमा चाहिँ 60 हर्जकै रिफ्रेस रेट रहेको छ। ब्याट्रीको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ दुइटैको ब्याट्री सेम नै रहेको छ, 4500 mAh र यसको पनि 4500 mAh। तर चार्जिङमा चाहिँ बिग डिफ्रेन्स छ नि। फेरि हाम्रो चाहिँ पोको X2 मा हाम्रो चाहिँ 27 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नुहुन्छ भने चाहिँ यसमा चाहिँ 18 वाटको रहेको छ भने चाहिँ अलमोस्ट 9 वाटको चाहिँ फास्ट यसले गर्छ। अब 9 वाटले पनि तपाईँलाई त्यति धेरै चाहिँ गर्ने नै होइन क्या, फेरि 2-3 घन्टा पहिले चार्ज गरिन्छ भन्नु चाहिँ पर्दैन, 20 देखि लिएर 30 भन्दा आधा घन्टाको भित्र चाहिँ फास्ट चार्जिङ चाहिँ पोको X2 चाहिँ हुन्छ। Redmi Note 8 Pro। अब हामीले चाहिँ यिनीहरूको फिङ्गरप्रिन्टको कुरा गऱ्यो भने मैले भनिसकेँ फिङ्गरप्रिन्ट चाहिँ अब चाहिँ पोकोको राम्रो छ कम्पेयर टु the अब नोटको पछाडिपट्टि हेरेर तपाईँले मोबाइल उचालेर गर्नुपर्ने हुन्छ, त्यस्तो डिफ्रेन्ट लागेको छ। त्यो चाहिँ अब तपाईँलाई आफूलाई कस्तो खालको डिजाइन मनपर्छ त्यहाँमा पनि भर पर्छ। अब हामीले रेगुलर र नर्मल सेन्सरको कुरा गर्ने चाहिँ दुईवटामा राम्रो छ। रेगुलर नर्मल सेन्सर क्यामेरा रहेको छ। सम्पूर्ण क्यामेराहरू चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, एआई ब्युटीहरू चाहिँ यसले युज गरेको छ भनेपछि यसले चाहिँ सुपर नाइट मोडलाई चाहिँ युज गरेको छ भनेपछि अब सेन्सर नर्मल रेगुलर दुईटैमा सेम नै रहेको छन्। आइआर ब्लास्टरहरू रहेको छ। यी सम्पूर्ण कुरोहरू चाहिँ यिनीहरूको दुईटै एउटै कम्पनी हो न, एउटै कम्पनीको सम्पूर्ण चिजहरू चाहिँ सेम रहेको छ। अब हामीले डिफ्रेन्स चाहिँ केमा देख्न सक्छौँ भने चाहिँ यिनीहरूको चाहिँ स्टोरेज भेरिएन्समा। स्टोरेज भेरिएन्समा तपाईँले एकदमै राम्रो देख्न सक्नुहुन्छ। जुन चाहिँ अब हामी चाहिँ यसको नोटको कुरा गऱ्यौँ भने चाहिँ 128 जिबीको यसको चाहिँ मेन रहेको छ नि, 8 GB RAM 128 जिबीको स्टोरेज रहेको छ भने चाहिँ यसको चाहिँ 256 जिबीसम्मको स्टोरेज रहेको छ। अब त्यो स्टोरेजको हिसाबले हेर्नुहुन्छ भने तपाईँ चाहिँ इनबिल्ट स्टोरेज चाहिँ यसमा चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ। अब हामीले सिमकै कुरा गर्ने भने चाहिँ सिममा फेरि नोट राम्रो छ, तपाईँले चाहिँ दुईवटा सिमलाई युज गर्न सक्नुहुन्छ, साथमा चाहिँ तपाईँले डेडिकेटेड एसडी कार्डलाई युज गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ बढाउन चाहनुहुन्छ 512 जिबीसम्मको, यसमा चाहिँ त्यो चाहिँ पाइँदैन। तर चाहिँ यसमा चाहिँ प्लस के छ भनेपछि अलरेडी नै 256 जिबीको चाहिँ हामीले यहाँ पाउँछौँ। सो तपाईँले बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा सिम युज गर्नुपर्ने हुन्छ र अर्को चाहिँ 512 जिबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुनेछ। अर्को कुरो चाहिँ दुईवटा मोबाइल चाहिँ के डिफ्रेन्स छ भनेपछि यिनीहरूको चाहिँ एडहरू जुन हुन्छ नि एडभर्टाइजमेन्टहरू आउने चाहिँ अब रेडमीमा चाहिँ एडभर्टाइजमेन्टहरू आउँछ भनेपछि पोकोले यो भनेको छ हामी चाहिँ एडभर्टाइजमेन्ट दिँदैनौँ भनिरहेको छ। पोकोमा आजसम्म चाहिँ एडभर्टाइजमेन्टहरू आएको छैन होइन, विभिन्न रिस्क हेर्दा पनि आजसम्म चाहिँ एडभर्टाइजमेन्ट आएको छैन। डेफिनेटली हामीले पनि पोकोको मोबाइल चाहिँ मगाएका छौँ। यदि त्यो पोकोको मोबाइल आयो भने चाहिँ म अनबक्सिङ गर्छु। यो दुइटै मोबाइलको हामी चाहिँ फिजिकल पनि हेर्नेछौँ कि कस्तो छ के छ डिजाइनहरू, फिजिकल पनि डेफिनेटली हामीले हेर्ने नै छौँ। छिटै छिटै नै तपाईँले चाहिँ यो च्यानलमा देख्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ अब हामीले कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ एडभर्टाइजमेन्ट आउँछ, यसमा चाहिँ आउँदैन। अब रियलमीले पनि पहिला आउँदैन भन्थ्यो, पछि हालिरहेको छ। अब त्यो चाहिँ डिफ्रेन्ट कुरा छ। आजको डेटसम्म चाहिँ हामीले चाहिँ पोकोमा चाहिँ एडभर्टाइजमेन्टहरू देख्छौँ, त्यो पनि एकदमै राम्रो कुरा हो। अब चाहिँ हेरौँ ओभरअल हामीले कुरा गर्ने भने चाहिँ यही तपाईँलाई चाहिँ अब एउटा राम्रो डिस्प्ले भएको चाहिएको छ, अलिक ठुलो हल्का ठुलो छ, यो चाहिँ हल्का ठुलो छ, हल्का त्यति खासै ठुलो छैन र चाहिएको छ। फास्ट चार्जिङ तपाईँलाई चाहिएको छ भने तपाईँको लागि चाहिँ पोको जुन छ X2 एकदमै राम्रो रहेको छ। प्राइस के मेन चाहिँ हुन्छ प्राइस हुन्छ कि अब चाहिँ जुन चाहिँ अब हामीले चाहिँ 32,000 समथिङमा यसलाई पाउँछ भने चाहिँ 32, 33, 34,000सम्म चाहिँ तपाईँले चाहिँ पोको X2 पाउनु भने 33,000 भन्छु म चाहिँ, 33,000भित्र तपाईँ चाहिँ पोको X2 को चाहिँ 8 GB RAM 250 GB स्टोरेजवाला पाउनुहुन्छ, त्यो चाहिँ राम्रो हो। तर चाहिँ अब चाहिँ पोकोले चाहिँ एकदमै हाई प्राइस बढाइदियो भने त डेफिनेटली हामी चाहिँ पोकोलाई छोडेर चाहिँ रेडमी नै राम्रो हुन्छ। किनभने चाहिँ एउटा स्टोरेजको लागि मात्र चाहिँ किन हामीले त्यसलाई गर्ने र उनीहरूको चाहिँ मेन क्यामेरा जुन छ, जुन सेल्फी क्यामेरा जुन छ त्यो दुईवटा पाउँछ, त्यति मात्र नै हो राइट। अलमोस्ट चाहिँ यिनीहरूको चाहिँ सेम नै रहेका छन्। तपाईँले चाहिँ आफूलाई कुन मनपर्छ र तपाईँको डिजाइन तपाईँको निड्स अनुसार तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको डिजाइन मनपर्छ, अब डिजाइन वाइज हेर्नुहुन्छ, क्यामेराहरूको लागि हेर्नुहुन्छ होइन, अब अपरेटिङ सिस्टम चाहिँ नयाँ अपरेटिङ सिस्टम यसमा रहेको छ, डे टु डे अपडेटको सम्पूर्ण कुराहरू तपाईँले हेर्नुहुन्छ भने चाहिँ पोको X2 तपाईँको लागि चाहिँ एकदमै राम्रो छ क्या। पोको X2 मा तपाईँले चाहिँ एकदमै राम्रो अपडेट पाउनुहुन्छ। त्यसको साथसाथ तपाईँ चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्नुहुन्छ, जुन चाहिँ यसमा चाहिँ एन्ड्रोइड 9 नै रहेको छ। MIUI 11 भए पनि त एन्ड्रोइड 9 छ, यसमा चाहिँ 10 देख्न सक्नुहुन्छ। अरू चाहिँ विभिन्न अपडेटहरू चाहिँ तपाईँले चाहिँ धेरै जसो अपडेटहरू तपाईँले चाहिँ पोकोमा नै पाउन सक्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ पोकोका मोबाइलहरूमा चाहिँ देखिरहेका हौँ। र यदि तपाईँ चाहिँ दुईवटा सिम युज गर्न चाहनुहुन्छ र त्यो दुईवटा सिम साइजमा चाहिँ SD कार्डलाई पनि युज गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ यस्ता मुभ हुनुपर्ने हुन्छ। त्यही नै छ, खासै डिफ्रेन्स छैन। त्यो त्यति मात्र हो तपाईँ चाहिँ यसमा मुभ हुनुपर्ने हुन्छ। मेन चाहिँ प्राइसमा पनि भर पर्छ, अर्को चाहिँ तपाईँलाई कुन चाहिँ डिजाइन लुक्सहरू मनपर्छ। मैले तपाईँलाई पहिले पनि भनिसकेको थिएँ, मेन कुरो चाहिँ तपाईँको निड्स अनुसार पनि हुन्छ, तपाईँलाई के को लागि कस्तोको लागि चाहिएको छ त्यही अनुसार तपाईँले चाहिँ दुईवटा मध्ये चाहिँ जुन पनि मोबाइलहरू किन्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ केही वेट गरेर चाहिँ पोको X2 किन्न चाहनुहुन्छ भने चाहिँ पोको X2 मा जानुहोस्, नत्र तपाईँलाई होइन वेट गर्न सकिरहेको छैन, हालको लागि मलाई चाहिँ चाहिएको छ भने चाहिँ तपाईँ चाहिँ रेडमी नोट 8 प्रोमा पनि जान सक्नुहुनेछ। मलाई पर्सनली तपाईँले भन्नुहुन्छ दुईवटा मोबाइलबाट एउटा मोबाइल पिक गर भन्नुहुन्छ भने चाहिँ म चाहिँ पोको X2 लाई पिक गर्छु, किनभने यसको सबभन्दा प्लस पोइन्ट चाहिँ यसको रिफ्रेस रेट जुन चाहिँ 120 हर्जको रिफ्रेस रेट रहेको छ। तपाईँले भन्नु होला रिफ्रेस रेट के नै हुन्छ भन्नु, तर बिग डिफरेन्स हुन्छ। एकचोटि तपाईँले युज टु गर्नुहोस्, तपाईँले चाहिँ 120 हर्जको रिफ्रेस एकदम राम्रो हुन्छ। अहिले तपाईँले भन्नु होला ब्याट्री सकिन्छ भने डजन्ट म्याटर, ब्याट्री सके पनि चार्ज गरेर पनि त फास्ट चार्जिङ त रहेको छ यसमा होइन, 27 वाटको, त्यो चाहिँ मलाई केही मतलबै छैन कि। सो त्यसको लागि हिसाबले अनि क्यामेराको लागि अब सोनीको सेन्सर रहेको छ, दुइटै 64 मेगा पिक्सल हो तपाईँले भन्नुहुन्छ, ओके, बट सोनीको चाहिँ केही मात्रामा राम्रो हुन्छ कि सोनीको सेन्सर चाहिँ राम्रो रहेको छ। सो पर्सनली म चाहिँ पोको X2 लाई चाहिँ पिकअप गर्छु। तपाईँलाई चाहिँ कस्तो र कुन मनपर्छ त्यो डेफिनेटली त्यो तपाईँको इच्छा र तपाईँको निड्स अनुसार पनि हुन्छ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ थाहा पाउनु भएको होला कि तपाईँको लागि चाहिँ कुन चाहिँ मोबाइल फिट हुन्छ भन्ने बारेमा। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। र साथै तपाईँ चाहिँ स्पेसली यो दुईवटा मोबाइलमध्ये यो चाहिँ कसो राम्रो भन्न चाहनुहुन्छ, तपाईँले कुनै कुराहरू चाहिँ बुझ्नु भने या मैले चाहिँ छुट्याएँ भनेपछि डेफिनेटली यो दुईवटा कुरा भन्नु त कति हुन्छ कति हुन्छ, भिडियो चाहिँ एकदम लामो हुन्छ, त्यही भएर भिडियो पनि हल्का छोटो बनाउनु पऱ्यो होइन। त्यसको लागि तपाईँलाई चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म डेफिनेटली चाहिँ यसको बारेमा चाहिँ रिप्लाई दिने नै छु। र तपाईँले छिटो नै यो दुईवटा मोबाइलको चाहिँ फिजिकलमा चाहिँ तपाईँले चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ हाम्रो यो च्यानलमा देख्न सक्नुहुनेछ। यदि तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ र हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। तिनवटा अप्सन आउँछ नि अल भनेर थिचिहाल्नु होला, किनभने चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.